बिपिन जोशी भेटाउने अब थोरै भए पनि आशा। इजरायलको राष्ट्रपतिले भेटे बिपिनका आमा र बहिनी। इजरायलको राष्ट्रपतिले बिपिनका आमा र बहिनीलाई भेटेर बिपिनलाई छुटाउने पहल जारी भनेको छन् र बिपिनका आमा र बहिनीले लाइभ प्रोग्राममै बिपिनलाई खोजिदिन माग गरेका छन्।
बिपिन जोशीको केसमा एकदमै मलाई चाहिँ खुसीको कुरा, गुड न्युज छ, एटलिस्ट केही आश छ, केही अपडेट छ। बीबीसी न्युज लगायत अरू सम्पूर्णले अपडेट गरेको छ। यो हमासको सोर्सले चाहिँ यो नयाँ डिल थियो नि, प्रपोजल, त्यो अग्री गरेको छ अरे, जहाँ चाहिँ गाजा सिज फायर र हस्टेजहरू छोड्नेवाला कुरा थियो नि, त्यो एग्री गरेको भनेको छ। हुन त लिखितमै चाहिँ आएको छैन है, तर पनि केही आश लाग्दो कुरा छ। के थियो भने, Hamas has agreed to the latest proposal from regional mediators for a Gaza ceasefire and hostage release deal with Israel. A source in the Palestinian army armed group has told the BBC the proposal from Egypt and Qatar is said to be based on a framework भनेको छ। It should say हमासले चाहिँ त्यो 50 जना मध्ये जुन 20 जना जिउँदो छ भनेर भनेको थियो नि, तिनीहरूलाई चाहिँ दुईवटा ब्याच गरेर यो 60 दिनको ट्रुसको टाइमभरिमा चाहिँ छोडिदिने, रिलिज गरिदिने भनेको छ कि हाम्रो बिपिन पनि त्यो 20 जना मध्ये परोस् र हाम्रो बिपिन पनि छिट्टै रिलिज होस्। एटलिस्ट केही अपडेट आएको छ। You can C, यति खुसी मिलेको छ। भगवान् भगवान् भगवान्, प्रे, अझै प्रे गरौँ, अझै प्रे गरौँ। यो केही त अपडेट आयो है। अनि अहिले चाहिँ मैले केपी शर्मा ओलीको पनि पोस्टहरू देखिरहेको थिएँ। अहिले चाहिँ हाम्रो देशबाट पनि धेरै सपोर्ट मिलिरहेको छ। ढिलै भए पनि they are supporting सबैतिरबाट। Everything is going great. यही स्पिडमा काम होस् र यो जुन पास गरेको भनेर सोर्सले मात्रै भनेको छ, तर होस्। यो पास गर्यो भने त स्योर छुट्छ, स्योर छुट्छ, स्योर छुट्छ, स्योर छुट्छ। कस्तो कस्तो खुसी, कस्तो खुसी।
इजरायलले नेपालीलाई देखाएको माया। बिपिनकी आमा र बहिनीलाई भेटेपछि इजरायली राष्ट्रपति इसाक हेर्जोगले भने, जब हमासले आक्रमण गर्यो त्यसका लागि उनीहरूले प्रयोग गरेको बम बिपिनले समातेर उनीहरूतिर नै फ्याँकेका थिए। यस्तो वीरता र साहस कमै मानिसमा हुन्छ। त्यसैले हाम्रा लागि बिपिन हिरो हुन् र बिपिन जस्ता हिरोको सुरक्षित रिहाईका लागि इजरायल सरकारले हर सम्भव प्रयास गरिरहेको छ। बिपिनको रिहाईपछि म नेपाल जस्तो सुन्दर देश र बिपिन जस्ता वीर जन्माउने देश भ्रमण गर्न चाहन्छु। उनीहरूको यो भेट राष्ट्रपति भवन र संसद भवनमा भेटवार्ता भएको थियो। संसद नचलेका बेला सामान्यतया संसद भवन नखुल्ने भएपछि बिपिनकी आमा र बहिनीसँगको भेटका लागि विशेष व्यवस्था गरेर संसद भवनमै भेटघाटको प्रबन्ध मिलाइएको थियो। यस्तो वीरता र साहस कमै मानिसमा हुन्छ। त्यसैले हाम्रा लागि बिपिन हिरो हुन् र बिपिन जस्ता हिरोको सुरक्षित रिहाईका लागि इजरायल सरकारले हर सम्भव प्रयास गरिरहेको छ। बिपिनको रिहाईपछि म नेपाल जस्तो सुन्दर देश र बिपिन जस्ता वीर जन्माउने देश भ्रमण गर्न चाहन्छु। उनीहरूको यो भेट राष्ट्रपति भवन र संसद भवनमा भेटवार्ता भएको थियो।